50 पटक विमर्श गर्ने। माओवादी जनयुद्धबाट आएको रगत र पसिनालाई चाहिँ लुटेर खाने वडा अध्यक्ष जनता। आज कालीकोटको जनता भोकै छ, कालीकोट जनताले खाना पाएको छैन।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एमाले अध्यक्ष ओली सङ्घीयता गणतन्त्र नेपालका विरोधी हुन्, सहरी विकास मन्त्री मेटमणि चौधरीको भनाई। निर्वाचनपछि नेकपा एमालेलाई खोज्नुपर्ने अवस्था आउनेछ। सङ्घको निर्वाचनपछि गठबन्धनबाट देउबा नै प्रधानमन्त्री पक्का। पार्टीभित्र अराजकता र व्यथिति बढ्यो, सच्चिएर अगाडि बढ्नुहोस् केपी शर्मा ओली। ओलीको गृहनगर पुगेर मन्त्रीले दिए यस्तो चेतावनी। नेकपा एमाले चुनाव जिते लोकतन्त्र धरापमा पर्छ, त्यसैले एमाले कुनै हालतमा चुनाव जित्न हुँदैन। मध्यरातमा सोधपुछका लागि भनी हिरासतबाट निकालेर महिलालाई आफ्नो कोठामा लैजाने असै विरुद्ध बलात्कार मुद्दा दर्ता। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले राजस्व बढ्यो। जनार्दन शर्मा र रघुनाथ घिमिरेको किन चाहियो कल डिटेल। प्रचण्ड र युरोपेली सङ्घकी राजदूतबीच भेटवार्ता। इतिहासकै राम्रो बजेट ल्याएका जनार्दन शर्माको कुप्रचार गरिएको माओवादी अध्यक्ष प्रचण्डको आरोप कति सम्भव छ? अर्थमा जनार्दन शर्माको कमब्याक यस्तो छ भित्री रहस्य। नागरिकता विधेयकको विरोधमा हेटौँडामा जलाइयो माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला। तस्बिरसहित हेर्नुहोस्। प्रधानमन्त्री देउवामाथि यसरी खनिए हेटौँडाका राप्रपा नेपालका कार्यकर्ता। एसपीपी रोकेको पत्र अमेरिकालाई पठाउन देशभक्त नेपालीको जित भएको काङ्ग्रेसको दावी। र नागरिकता विधेयक र एसपीपी सम्बन्धी राष्ट्रपति भण्डारीको यति ठुलो आक्रोश, देउबा प्रचण्डमाथि पहिलो पटक यसरी खनिन गरिने यति ठुलो घोषणा, गठबन्धन सरकारमा निकै ठुलो प्रकम्प। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सहरी विकास मन्त्री मेटमणि चौधरीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सङ्घीय गणतन्त्रको दुश्मन भएको आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य समेत रहेका चौधरीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संसदीय व्यवस्था र जनआन्दोलनका उपलब्धिको रक्षा गर्न गठबन्धन बनाउनु परेको दावी गरेका छन्। दमक नगर कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेटमणि चौधरीले निर्वाचन पछिसम्म पनि गठबन्धन कायम रहने ठकुवा गरेका छन्। उनले केपी ओली नेतृत्वको नेकपा एमाले चुनाव जिते नेपालको संसदीय व्यवस्था मात्र होइन लोकतन्त्र नै धरापमा पर्ने आरोप लगाएका छन्। दुई तिहाई नजिकको बहुमतलाई ओलीले दुरुपयोग गरेर लोकतन्त्र मास्न खोजेको आरोप लगाउँदै उनले यसै कारण आफूहरूले विद्रोह गर्नु परेको जिकिर गरेका छन्। आगामी निर्वाचनबाट नेकपा एमालेको अस्तित्व नै सङ्कटमा पर्ने दावी गर्दै मन्त्री चौधरीले भनेका छन्, समानुपातिक व्यवस्थाका कारण एमालेका केही सांसद रहे पनि प्रत्यक्षमा उसलाई खोज्नुपर्ने अवस्था आउने बताएका छन्। दमकमा निर्माणाधीन दमक भ्यू टावरलाई स्थानीय जनताको आवाजलाई समेत बुझ्दै बिजनेस कम्प्लेक्सका रूपमा स्थापित गर्ने प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिने उनले बताएका छन्। मन्त्री चौधरीले फाल्गुनन्द सभागृहका रूपमा शिलान्यास भई नाम परिवर्तन भएको दमक सभागृह, दमक 10 स्थित इन्द्रेणी ताल, कमल गाउँपालिका वडा नम्बर 5 स्थित लामो समयदेखि बन्न नसकेको आदिवासी रङ्गशाला तथा स्मृति पार्कको स्थल निरीक्षण समेत गरेका छन्। उनले बजेट नपरेका दर्जनौं योजनामा समेत कुनै न कुनै रूपले बजेटको बन्दोबस्त गर्ने आश्वासन दिएका छन्।
दर्शक महानुभाव, त्यसैगरी इलाका प्रहरी कार्यालय कोहलपुरको मुद्दा शाखामा कार्यरत असै प्रवीण चौलागाई विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। बाँके जिल्ला प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेका अनुसार शनिबार पीडित महिला आफ्ना आमा बुबाको साथमा जिल्ला प्रहरी कार्यालय नेपालगञ्जमा आएर असै चौलागाई विरुद्ध बलात्कारको मुद्दा दिएकै हुन्। पीडित असै चौलागाई विरुद्ध दिएको जाहेरी दर्ता भएको छ। प्रवक्ता नेउपानेले भने अब कानुन अनुसार कारबाहीको प्रक्रिया सुरु हुनेछ। साउन 11 गते बहुविवाह मुद्दामा पक्राउपछि इप्रका कोहलपुरको हिरासतमा राखिएकी एक महिलालाई शुक्रबार बिहान 2 बजे मध्यराति निकाल्न लगाएर असै चौलागाईले आफ्नो कोठामा पुर्याई यौन दुर्व्यवहार तथा बलात्कार गरेको आरोपपछि असाई पक्राउ परेका हुन्। चौलागाईले ड्युटीका प्रहरीलाई भनेर ती महिलालाई मध्यरातमा निकालेर सोधपुछको बहानामा भवनको माथिल्लो तलामा रहेको आफ्नो कोठामा लगेर बलात्कार गरेका थिए। त्यो सबै निहालिरहेका हिरासतका अन्य व्यक्तिले मध्यरातमै होहल्ला गर्दै घटनाको विरोध गरेका थिए। थुनुवा कक्षमा व्यापक होहल्ला भएपछि ती महिलालाई असै चौलागाईले फर्काएको इप्रका कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिएका छन्। असै चौलागाईलाई थुनामा राखेर घटना अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी सङ्घीय र प्रदेशको चुनावमा एकताबद्ध भएर लाग्न झापाका पार्टी कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। हिजो शुक्रबार वृत्तमोडमा नेकपा एमाले झापाले आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले हालै सम्पन्न स्थानीय तह निर्वाचनमा जनताले एमालेलाई लोकप्रिय जनमत प्रदान गरे तापनि पार्टी पंक्ति पूर्ण रूपमा एकताबद्ध हुन नसकेको गुनासो गरेका छन्। अध्यक्ष ओलीले भने आन्तरिक एकतालाई बलियो बनाउँदै पार्टीमा लय मिलाएर चल्नुपर्छ, विरासत फर्काउन गाह्रो छैन। उनले झापा आमूल परिवर्तनको आन्दोलनको उद्गम थलो भएको हुँदा यहीँबाट पार्टीले नयाँ युगको सुरुवात गर्न कार्यकर्ताले कम्मर कसेर लाग्नुपर्ने बताएका छन्। उनले पार्टीभित्र अराजकता र व्यथिति बढेकाले सच्याएर अगाडि बढ्न समेत कार्यकर्तालाई आह्वान गरेका छन्। पार्टी अध्यक्षको गृह जिल्लाका रूपमा झापालाई देश र विदेशबाट समेत नियालिरहेको जनाउँदै उनले आउँदो निर्वाचनमा झापामा नेकपा एमाले हार्न छुट्न भएको दावी गरेका छन्। उनले व्यक्तिवादी र गुटगत प्रवृत्तिबाट माथि उठेर पार्टीको विधि पद्धति र नीतिमा अडिग हुनुको विकल्प नरहेको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुने बताएका छन्। नेपाल प्रेस युनियनको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पदभार ग्रहण एवं प्रमाणपत्र वितरण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले मङ्सिर 4 मै सङ्घ र प्रदेश सदस्यको निर्वाचन हुने पक्कापक्की भएको बताएका हुन्। उनले सरकारले केही दिनमै आगामी निर्वाचनको मिति घोषणा गर्ने जानकारी दिएका छन्। प्रवक्ता महतले देशभरकै प्रेस युनियनलाई जागरुक गरेर आगामी निर्वाचनका लागि लाग्न निर्देशन दिएका छन्। उनले नेपाली काङ्ग्रेसमा कसलाई उचाल्ने र कसलाई पछार्ने भन्नेमा नै धेरै चासो हुने गरेको उल्लेख गरेका छन्। उनले भने मङ्सिर 4 गते त निर्वाचन हुँदैछ, पक्का पक्की छ, केही दिनमा त्यो घोषणा हुन्छ। देशभरकै प्रेस युनियनलाई जागरुक गरेर त्यहाँका पार्टीका साथीहरूसँग समन्वय गरेर हाम्रा विचार र हाम्रा उम्मेद्वारहरूको कुरा तत्काल प्रकाशन गर्ने काममा लाग्नुहोस्। प्रवक्ता महतले आफ्नो आकांक्षा र कुण्ठालाई त्यागेर आगामी निर्वाचन बारेमा सूचना प्रकाशन गर्न निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले मकवानपुरको हेटौडा विवादित नागरिकता विधेयकको विरोधमा प्रदर्शन गरेको छ। उक्त प्रदर्शनका क्रममा राप्रपा कार्यकर्ताले नागरिकता विधेयक पास गरिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तस्बिर जलाएका छन्। चर्को नाराबाजी गर्दै सडकमा उत्रिएका राप्रपा कार्यकर्ताले हेटौडामा मसाल जुलुस पनि निकाले। त्यस क्रममा उनीहरूले देउवा र प्रचण्डको तस्बिर जलाएका छन्। राप्रपा मकवानपुरले नागरिकता विधेयकसँगै देशमा बढेको महँगी नियन्त्रण गर्न नसकेको, भ्रष्टाचार झन्झन मौलाएको भन्दै अन्य नागरिक सरकारका विषयलाई पनि लिएर प्रदर्शन गरेको हो। राप्रपाले पछिल्लो समय देशका विभिन्न भागमा प्रदर्शन गरिरहेको छ। नागरिकता विधेयकको विरोधमा कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि सडक तताइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी संसदीय निर्वाचनका लागि अहिलेदेखि नै तयारी सुरु गर्नुपर्ने बताएका छन्। राप्रपा केन्द्रीय प्रशिक्षण विभागद्वारा आज आयोजित प्रदेश 1 स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उनले विगतको कमी कमजोरी हटाई आगामी निर्वाचनमा पार्टीका उम्मेद्वारलाई विजयी गराउनु पर्नेमा जोड दिएका छन्। अध्यक्ष लिङ्देनले पार्टीको जनमत वृद्धि गर्न 753 स्थानीय पालिकामा संगठन निर्माण गर्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै निर्वाचनमा पार्टीलाई परिवर्तनको संवाहकको रूपमा जनतालाई विश्वास दिलाउन आग्रह समेत गरेका छन्। उनले निर्वाचनलाई जीवन मरणको रूपमा लिन कार्यकर्तालाई आग्रह गर्दै जनताको समृद्धिको चाहना पूरा गर्न पार्टीलाई सत्ता गठबन्धनका दलको विकल्पका रूपमा स्थापित गर्नुपर्ने जोड दिएका छन्।